नमस्ते, म डाक्टर मनिषा बुचिबया। आज म तपाईहरूलाई बाथरोगीहरू यो कोरोना भाइरसको सङ्क्रमणमा हाई रिस्क क्याटेगोरीमा पर्छ पर्दैन र उहाँहरूले खाइराख्नु भएको औषधि बन्द गर्नुपर्छ पर्दैन भन्ने बारेमा केही भन्न गइरहेको छु। अब धेरैजनाले सोध्छन् बाथरोगीहरू हाई रिस्क क्याटेगोरीमा पर्छ कि पर्दैन भनेर। पक्कै पनि पर्छ, किनभने आफ्नो रोगसँग लड्ने क्षमता कम भइरहेको हुन्छ बाथरोगीहरूमा, किनभने उहाँहरूले त्यो इम्युनोसप्रेसेन्टहरू यिनीहरू औषधिहरू खाइराख्नु भएको हुन्छ। त्यो हुँदाखेरि आफ्नो शरीरमा रोगसँग लड्ने क्षमता कम भइरहेको बेलामा बाहिरबाट यो भाइरल इन्फेक्सन हुने चान्सेसहरू बढी हुन्छ। उहाँहरूले खाइराख्नु भएको औषधि अथवा कसै कसैले त इन्जेक्सन, बायोलोजिकल इन्जेक्सन पनि लगाइरहेको हुन्छ, यिनीहरू चाहिँ इम्युनोसप्रेसेन्ट हुन्छ, रोगसँग लड्ने क्षमतालाई कम गरिदिइराखेको हुन्छ। त्यस्तो बेलामा चाहिँ इन्फेक्सन हुने चान्स बढी हुने हुन्छ। त्यही भएर यिनीहरू यहाँ यो बाथरोगीहरू चाहिँ हाई रिस्क क्याटेगोरीमा पर्छ। अर्को चाहिँ बाथरोग आफै आफ्नै कम्प्लिकेसन्सहरूले गर्दाखेरि, जस्तै कि अब यो मुटुमा अनि फोक्सोमा बाथरोगकै कारणले गर्दाखेरि कम्प्लिकेसन्सहरू भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि इम्युनिटी सप्रेस भइरहेको बेलामा भाइरल इन्फेक्सन्स हुने चान्सेसहरू बढी हुन्छ। अब अर्को चाहिँ अब बाथरोगीहरूले औषधि बन्द गर्ने कि नगर्ने त यस्तो अवस्थामा भन्ने कुरा आउँछ। बाथरोगीहरूले औषधि बन्द गर्ने चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि, जसमा चाहिँ अहिले दुखाइ छैन, बाथको एक्टिभिटी छैन भने चाहिँ बन्द गर्नु हुँदैन औषधि। किन भन्दाखेरि औषधि अब्रप्ट बन्द गर्दाखेरि, अचानक बन्द गर्दाखेरि झन् बाथरोग बढ्ने चान्स बढी हुन्छ, फ्लेयर हुने चान्स बढी हुन्छ। फ्लेयर भयो भने औषधि झन् बाथरोगको औषधि झन् कडा कडामा जानुपर्ने हुन्छ त्यसलाई कन्ट्रोल गर्नको लागि। त्यही भएर तुरुन्तै बन्द गरिहाल्नु पर्दैन। अब जसमा चाहिँ यो छाती सम्बन्धी लक्षणहरू देखा परिरहेछ होइन, जसमा चाहिँ बाथरोगै बढिरहेछ, तिनीहरूमा चाहिँ औषधि हामीले हेरेर मात्रै बन्द गर्छौँ। यो इम्युनोसप्रेसेन्ट्सहरू हामीले हेरेर मात्रै बन्द गर्ने गरेका छौँ। अब छाती सम्बन्धी समस्या एकदमै बढी छ, एकदमै सास फेर्नै गाह्रो भइरहेछ, खोकी बेसको नै लागिरहेछ, ज्वरो आइरहेछ भने चाहिँ तुरुन्तै इमर्जेन्सीमा गइहाल्नुपर्छ। इभ्यालुएट गरेर हामीले बाथरोगको औषधि बन्द गर्नुपर्ने पनि हुनसक्छ। अनि अर्को चाहिँ अब हल्का मात्रै छ, साधारण रुगाखोकी जस्तो मात्रै लागेको छ, ज्वरो खासै आएको छैन भने आफूले देखाइरहेको चिकित्सककोमा जाने, उहाँहरूले इभ्यालुएट गर्नुहुन्छ, रगतमा हेर्नुहुन्छ, छातीमा हेर्नुहुन्छ, केही त्यस्तो केही रहेछ भने बाथरोगको औषधि उहाँहरूले हेरेर बन्द गरिदिनुहुन्छ। तुरुन्तै अचानक आफैले औषधि बन्द गरिहाल्नुपर्ने चाहिँ हुँदैन। त्यस्तो गर्दाखेरि औषधि फेरि रिस्टार्ट गर्दाखेरि औषधिको इफिकेसी चाहिँ कम हुने, औषधि फेरि कडा कडामा जानुपर्ने हुने भएर चाहिँ त्यस्तो केही लक्षणहरू देखा पर्यो भने चाहिँ अस्पताल जानु भन्ने सल्लाह दिन चाहन्छु। धन्यवाद।